हेलो एभ्रिवान, आजको भिडियोमा हामीहरू बीई सिभिल इन्जिनियरिङको बारेमा डिस्कस गर्नेछौँ। सिभिल इन्जिनियरिङ भनेको के हो, कुन कुन युनिभर्सिटीले यो कोर्स अफर गरिरहेछ, एलिजिबिलिटी के हो एडमिसन पाउनलाई, अनि यदि तपाईहरू सिभिल इन्जिनियरिङ फरेन कन्ट्रीबाट गर्नुभयो भने नेपालमा काम गर्नलाई केही समस्या हुन्छ कि हुँदैन, अनि तपाई सिभिल इन्जिनियर भइसकेपछि तपाईको एभरेजमा स्यालेरी कति हुन्छ त, अनि तपाईलाई आफ्नो कोर्स स्टार्ट गर्नुभन्दा पहिला के के कुरा थाहा भयो भने तपाईलाई इजी हुन्छ। सिभिल इन्जिनियरिङ एउटा ब्रान्च अफ इन्जिनियरिङ हो जसमा एउटा स्टुडेन्टले डिफ्रेन्ट कुराहरू स्टडी गर्नुपर्ने हुन्छ। Survey, design, construction and maintenance of the physical and naturally built environment related like road, bridge, canal, dams and बिल्डिङ्सहरू। Civil engineering second oldest branch of engineering हो आफ्टर मिलिट्री इन्जिनियरिङ। सिभिल इन्जिनियरिङ तपाईको लागि एउटा पर्फेक्ट करियर अप्सन हुन सक्छ depending upon your interest and यो एकदमै इन्ट्रेस्टिङ र डाइनामिक इन्जिनियरिङ फिल्ड हो। सिभिल इन्जिनियरिङ दुई तरिकाले गर्न सकिन्छ। एक त 10 क्लासपछि डिप्लोमा इन सिभिल इन्जिनियरिङ गर्न सक्नुहुन्छ जुन कि 3 सालको हुन्छ अनि यसलाई जुनियर इन्जिनियर पनि भन्ने गरिन्छ। सेकेन्ड भनेको ब्याचलर इन सिभिल इन्जिनियरिङ जुन +2 पछि गर्न सकिन्छ। यो कोर्स कम्प्लिट गर्न 4 साल लाग्छ अनि यसलाई प्रोफेसनल इन्जिनियर अथवा सिनियर इन्जिनियर भन्ने गरिन्छ। डिप्लोमा इन्जिनियरले पनि यो कोर्स गर्न सक्छ। नेपालमा टोटल 6वटा युनिभर्सिटीले सिभिल इन्जिनियरिङको कोर्स अफर गरिरहेछ। Tribhuvan University, Kathmandu University, Pokhara University, Purvanchal University, Mid Western र फार वेस्टर्न युनिभर्सिटी। त्रिभुवन युनिभर्सिटीका 4वटा कन्स्टिट्युएन्ट कलेजहरू जस अन्तर्गत पुल्चोक, थापाथली, इस्टर्न र वेस्टर्न क्याम्पस र अझै 10वटा प्राइभेट एफिलिएटेड कलेजहरूले पनि सिभिल इन्जिनियरिङको कोर्स कन्डक्ट गरिरहेछ। पोखरा युनिभर्सिटीले आफ्नो मेन क्याम्पस लगायत अन्य 11वटा एफिलिएटेड कलेजमा सिभिल इन्जिनियरिङ कन्डक्ट गर्दै आएको छ। त्यस्तै पूर्वाञ्चल युनिभर्सिटीले पनि आफ्नो मेन क्याम्पस लगायत 11वटा एफिलिएटेड क्याम्पसमा सिभिल इन्जिनियरिङ कन्डक्ट गरिरहेको छ। काठमाडौँ युनिभर्सिटीले आफ्नो मेन क्याम्पसमा मात्र बीई सिभिल कन्डक्ट गरेको छ भने त्यस्तै मिड वेस्टर्न र फार युनिभर्सिटीको मेन क्याम्पसहरूमा मात्र सिभिल इन्जिनियरिङ प्रोग्राम कन्डक्ट भइरहेको छ। यसको कम्प्लिट डिटेल तपाईहरू डिस्क्रिप्सनमा दिएको लिङ्क क्लिक गरेर हेर्न सक्नुहुनेछ। सिभिल इन्जिनियरिङको लागि तपाईले +2, 11th र 12 दुवैमा फिजिक्स, केमिस्ट्री र म्याथ पढेकै हुनु पर्यो। नेपालको म्याक्सिमम युनिभर्सिटिजको लागि यदि कुनै स्टुडेन्टको 45% अथवा सी ग्रेड वा सोभन्दा बढी छ भने इन्ट्रान्स एक्जामिनेसनको लागि एप्लाई गर्न सक्छन्। इन जनरल कुरा गर्दा यदि तपाईको +2मा 50% भन्दा बढी छ भने तपाई एप्लाई गर्न सक्नुहुनेछ। एडमिसनको लागि तपाईले डिफ्रेन्ट युनिभर्सिटिजहरूको लागि इन्ट्रान्स एक्जामहरू दिनुपर्ने हुन्छ र मेरिटको बेसमा तपाईको एडमिसन हुने गर्दछ। कुनै पनि कलेज अथवा युनिभर्सिटिजमा एउटै इन्ट्रान्स एक्जामको स्कोरले टियुको सबै क्याम्पसहरूमा एडमिसन हुन्छ भने कुनै कलेजहरूले आफ्नो इन्ट्रान्सहरू पनि सेपरेट लिने गर्दछन्। यो मोस्टली पोखरा र पूर्वाञ्चल युनिभर्सिटिज एफिलिएटेड कलेजहरूमा हुने गर्दछ। यो सबै प्रोसेस र अपडेटको लागि तपाईहरू कलेज र युनिभर्सिटीको वेबसाइटमा भिजिट गर्न सक्नुहुनेछ। नेपाल एउटा डेभलपिङ कन्ट्री भएको हुँदा सिभिल इन्जिनियरको एकदमै डिमान्ड रहेको छ। एउटा सिभिल इन्जिनियरले प्राइभेट र पब्लिक दुवै सेक्टरमा काम गर्न सक्छ, from municipal office to national government ministry र प्राइभेटमा इन्डिभिजुअल होम ओनर्सदेखि नेसनल र इन्टरनेसनल कम्पनीजहरूमा काम गर्न सक्छ। एउटा सिभिल इन्जिनियरको मेन काम भनेको different road, bridge, residential and shopping complex, hydro power, dams र अरू इन्फ्रास्ट्रक्चरहरूको planning, designing, construction, maintenance, project सुपरभिजनहरू गर्ने जस्ता कामहरू गर्ने हो। स्यालेरीको कुरा गर्दा अन एभरेज एउटा सिभिल इन्जिनियरको स्यालेरी 25,000 देखि 1.5 लाखसम्म हुन्छ र अझै धेरै पनि हुन्छ जुन तपाईको project, area of expertise, experience र अझै धेरै कुरामा डिपेन्ड हुन्छ। सिभिल इन्जिनियरिङ पछि तपाई डाइरेक्टली वर्क गर्न सक्नुहुनेछ। तपाईले धेरै सेक्टर्सहरूमा वर्क गर्न सक्नुहुन्छ जस्तै कि department of road, department of irrigation, ministry of local development, Nepal electricity authority, private construction company या फेरि तपाई मास्टर नि गर्न सक्नुहुनेछ जस्ट आफ्टर ब्याचलर या केही समय काम गरिसकेपछि। तपाईले कुनै पार्टिकुलर सेक्टर स्पेसियलाइजेसन गर्न सक्नुहुनेछ जस्तै कि structural engineering, construction engineering, transportation engineering and so many. Master तपाईले नेपाल अथवा फरेनबाट पनि गर्न सक्नुहुनेछ। तपाईले फरेन कन्ट्रीबाट इन्जिनियरिङ गर्नुभयो भने नेपालमा काम गर्नलाई केही समस्या हुँदैन। तपाईले नेपाल इन्जिनियरिङ काउन्सिलमा आफूलाई एज एन इन्जिनियर रजिस्टर गर्नुपर्ने हुन्छ। नेपाल इन्जिनियरिङ काउन्सिल भनेको नेपालमा इन्जिनियरिङ स्टडिज र प्रोफेसनल इन्जिनियरिङ क्यारियरमा क्वालिटी मेन्टेन गर्ने बडी हो। यसको अझै डिटेल्सहरू तपाई एनइसी को वेबसाइटमा हेर्न सक्नुहुनेछ। तपाईले एनइसी को वेबसाइटमा रिकग्नाइज कलेजको लिस्ट पनि हेर्न सक्नुहुनेछ डिफरेन्ट कन्ट्रीहरूको जसलाई एनइसीले एप्रुभ गरेको छ। एप्रुभ नभएको कलेजबाट इन्जिनियरिङ गरे पनि रजिस्टर त हुन्छ, तर रिकग्नाइज कलेजहरूबाट इन्जिनियरिङ गर्दा अलि सजिलो हुन जान्छ रजिस्ट्रेसन प्रोसेस।
तपाईसँग राम्रो नलेज हुनु पर्यो म्याथमेटिक्स र फिजिक्समा, एज इन्जिनियरिङमा म्याक्सिमम सब्जेक्टहरू म्याथ र फिजिक्समा बेस्ड हुन्छ। र अझै तपाईसँग स्किलहरू जस्तै problem solving, organizational skill, critical thinking, creativity छ भने तपाईको लागि एडिसनल बेनिफिट हुन जान्छ, किनभने तपाईले धेरै प्रोजेक्ट र टिमवर्कहरू गर्नुपर्ने हुन्छ। कुनै पनि कुरालाई यदि तपाईले प्र्याक्टिकली बुझ्नुहुन्छ भने यो तपाईको प्लस पोइन्ट हुन जान्छ, किनकि इन्जिनियरिङ कम्प्लिटली प्र्याक्टिकल कोर्स हो। अनि अझै तपाईलाई कम्प्युटरको बेसिक नलेज हुनुपर्छ, किनकि धेरै सफ्टवेयरहरू जस्तै कि अटोक्याड, इट्याब, रेभिटहरू युज गर्नुपर्ने हुन्छ। र तपाईलाई फर्स्ट इयरमा प्रोग्रामिङहरू जस्तै सी, सी प्लस प्लसहरू पनि सिकाइन्छ। सिभिल पढ्ने स्टुडेन्ट्सहरूलाई प्रोग्रामिङ अलि हार्ड लाग्न सक्छ, सो तपाईहरू पहिला नै पढ्न सक्नुहुन्छ। तपाईहरू युट्युबमा यसको ट्युटोरियल पाउन सक्नुहुनेछ। अनि टुवेल्भमा पढ्दा फिजिकल केमिस्ट्री राम्ररी पढ्नुहोला। यो सबले तपाईलाई सिभिल इन्जिनियरिङ गर्ने बेला हेल्प गर्नेछ। र यदि तपाईको सिभिल इन्जिनियरिङ गर्ने इन्ट्रेस्ट छ, इनोभेसन र नयाँ नयाँ टेक्नोलोजी र रिसर्चमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईको इन्जिनियरिङ एकदमै राम्रोसँग बित्नेछ।